बहिनी, तिमीले मेरो भाइ भरतलाई देख्यौ? कहाँ देख्यौ?
देखेन।
हो र? झोलुङ्गे पुलतिर पनि देखेनौ?
नाइ, कहीँ पनि देखेन मैले।
कतै
ए टिकटक बनाउन गयो होला कतै।
उखुबारीतिर छिर्यो होला।
टिकटक बनाउन गया होला।
ए यो क्यामेरावालाले देखाएको छ क्या हो? भाइ भाइ भाइ, मेरो भाइ भरतलाई देख्यौ?
अघि त त्यहाँ टिकटक बनाउन आइदिनु मलाई, यहाँ झलुङ्गे पुलमा टिकटक बनाउने भन्दै थियो, खै कता गयो थाहा छैन।
ए रोटी खाँदै थियो कतै?
हिजो आउँदाखेरि बाघले हात्तीले पनि लखट्यो भन्थ्यो, खै थाहा छैन।
होइन, रोटी मगाएर नि खान्छ अरे त त्यो त।
ए रोटी मगाएर पनि खान्छ अरे?
रोटी मगाएर खान्छ अरे। अनि एक दिन महाराजीले लखट्यो भन्ने सुनेको थिएँ मैले।
ए खै कता कता गयो होला अब।
दार्चुलातिर छ
ए दार्चुलातिर छ। हले लाभ हले हले लाम लाम हले
ओहो, आवाज सुने जस्तो लाग्यो।
हले लाम हले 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 लाम हले हले हले
कहाँ कहाँ कराउँदैछ? कहाँ? ओहो, यहाँ परेको छ। ए यहाँ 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 यहाँ।
हले हले लाम हले
अघिदेखि म तँलाई खोजिरहेको छु त, कहाँ गएको थिइस् त?
हले हले लाम हले
रोटी मगाएर खानु।
माला बनाएको कति लामो माला
ए त्यो माला तेरो लागि होइन, तेरो लागि होइन, तेरो लागि होइन।
हले लाम हले लोती देऊ न लोती, लोती देऊ न लोती, लोती ल्याइदिन्छौ काका?
भाइ
लोती
महाराज रिसाउँछ।
ल्याइदेऊ न, ल्याइदेऊ, लिँदाउँदैन के म भन्छु, एउटा लोती ल्याइदेऊ न है। है
ल्याइदिनु।
म तिम्रो घरमा लोती दियो भने
ए कान्छ ए के रे बोक्रा छाला नखा न, बोक्रा त नखा, बोक्रा नखा। ल हिँड आइज ल
हले लाम हले
ल यहाँ हेर।
लोती देऊ न लोती, तिम्रो घरमा पूजा गर्न आइदिनु म पूजा गर्न है तिम्रो घरमा।
पूजा त बाहना मात्र हो।
ल
ग्रह दशा हेर्न गएको उल्टा ग्रह दशा लायो।
तिमी गला हेर्न गएको उल्टा गला लाग्यो तिमीलाई, उल्टा गला लाग्यो होइन तिमीलाई, तेरो लप्टे होइन
पहिला पहिले आफ्नो चिना हेरेर जानुपर्ने रहेछ। है भाइ
हेलाउनु हेलाएन। अरे लामा
यहाँ हेर भाइ, यो घर कति फोहोर भएको छ, यसलाई चट्टो झाडु लगाएर एकदम सफा गर्छ ल।
म त भोक लाग्छ नै, म त बोलाउँदैन, बोलाउँदैन।
पछि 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 खान पाइन्छ। अरे पछि खान पाइन्छ, सबै खान पाइन्छ। अरे खान पाइन्छ, अरे खान पाइन्छ, अरे खान पाइन्छ, अरे पाइन्छ पाइन्छ। ल ल खाना होइन होइन होइन, पहिला एकचोटि झाडु लगाएन अर्को काम गर्नु। अरे झाडु लगाइहाल्छु त।
पक्का दिन्छौ दिनु भने फेरि मैले जानेछु नि।
अँ दिन्छु दिन्छु, दिन्छु दिन्छु, स्याउ केरा सबै। ल ल।
ओइ।
ए के गरेको? अरे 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 झाडु यसरी लाउँछ?
हले राम हले।
मेरो ग्रह दशा बिगार्ने विचार हो के?
अब तिम्रो गलै बिग्लेको छ त के गर्छु, हल्का गला हेर्न गएको आफ्नै गला बिगालेर आउँछौ, म के गर्नु त?
यसरी यसरी झाडु लाउने यार, यसरी यार।
कतली ए तिमीले जानेको त रहेछौ, तिमी लगाऊ, म बत्तु नि त, म बतेर हेर्छु।
आफ्नो दाइको सम्मान गर्नु पर्यो नि त।
दाइको सम्मान गरेको त हो नि, गला बिग्लेर तिमी गए त लोती खान भने त लोती खास गर। अर्को कहाँ गयो नि तिम्रो गला हेर्ने जानेवाला, अर्को तिम्रो अर्को गला हेर्ने जानेवाला थाइलो भाइ कहाँ गयो? गयो दालतुला धन्नै पिता थियो त्यसले तिमीलाई, मुखटुक पङ्काइदिन्थ्यो।
गयो दार
त्यो त आल्मी हो त। त्यो ताल गर्नु अबदेखि लोती खान नजानु है, अनि गला हेर्नु पुता पुतुता पनि गर्न नजानु है। यहाँ धालु लगाऊ बलु, म बत्तु म बत्तु म बत्तु, तिमी धालु लगाऊ।
होइन होइन, त्यस्तो त्यसले मेरो बेइज्जत नगर्ने यार भाइ। ल तै लगाएर झाडु।
ल म लगाइदिन्छु ल, यताले लगाऊ।
ल ल ल त्यसरी होइन ए यार, त्यसरी यसरी हुन्छ झाडु।
ए।
ए यहाँ हेर्नुहोस्,
यस्तो हान्छौ, यस्तो हान्छौ,
यहाँ यसरी यहाँ अब अर्को काम गर यहाँ।
के खोल्दिनु त? हान्छौ, खाना पनि दिन्नौ, हान्छौ, आफू गला हेलाउने जाँदै लोती खान्छौ, मलाई त लोती पनि दिन्नौ, पुदा गल्दिन्छु भन्छौ, तान्न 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 त।
अब यहाँ
पुता गलेको कुर्ता हेर, नयाँ नयाँ कुर्ता लगाएछन्, मलाई चाहिँ नयाँ नयाँ कुर्ता लगाएछन् आफूले, मलाई चाहिँ एउटा कुर्ता पनि छैन। मलाई देऊ न यो खोल, यो खोल, यो खोलेर मलाई देऊ, खोल।
के कुर्ता लगाउने झन् कुत्ता बनाउने मलाई।
हान्छौ,
ल यहाँ बर
किन हान्छौ? म के गर्दैन, गर्दैन त। खाना देऊ पहिला, थ्याउ देऊ, थ्याउ थ्याउ थ्याउ
ल थ्याउ खाउँ त, ल थ्याउ च्याउ खाऊ।
थ्याउ देऊ, थ्याउ। आहा, यो कहाँ गला हेरेर लिएर आएको, म खान्न, मैले पनि पिटाइ खानु पर्ला होइन?
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन।
ए खाऊ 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 खाऊ।
खाऊ खाऊ खाऊ। अरे अरे खा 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 छिटो।
तिमीलाई पनि मन लाग्यो होला है, खान्छौ खान्छौ?
होइन, म रोटी मगाएर खाइहाल्छु म।
ए तिमी लोती मगाएर खान्छौ?
हो
म खान्छु। ए अलि आस्तेरी खा, मर्लास् कि फेरि अड्केर गई सर्लकै जाला। हामी पनि रोटी आस्तेरी खाएको थियौँ, हेर खाने नजानेको वाक्च फेरि। हत्तेरी, यस्तो वाक्कै गरी खाने हो त? अलि राम्रै खा।
ल अब त्यो फरुवा लगेर त्यो बारी मजाले खनेर आइज। अब हामीले भर्खर त्यहाँबाट हामीले सकरगन्जी निकालेका छौँ, अब त्यहाँ आलु लगाउनु पर्छ।
नै ममफली लगाउने, ममफली खाने, ममफली।
मुमफली खाने? ल साँझ पाइन्छ मुमफली, अहिले जा।
ल्याइदिन्न नि यहाँ, ल्याइदिन्नन् ममफली।
अलिअलि त हिजो त अलिअलि ल्याइजाने।
कसैले त उछानेको ममफली ल्याएर खाए, उछानेको ममफली खायो, हामीलाई दिएनन्।
झन्डै ग्रह दशा बिग्रिन्थ्यो त्यहाँ पनि।
त्यो पनि बिग्रेको, तिनले पनि पिटाइ खान्थे। हुन त म कहाँ गएर खन्नी? दोदापाली कहाँ गएर खन्नी? टाउको खनिदिन्छु।
उता उता जा, खेतमा जा, खेतमा जा, खेतमा।
ए दाइ, ओ दाइ, यो दाइ, त्यो कतो हातेको हेर न, यो हातेको, यो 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 हातेको हेर न, यो हातेको। तिम्रो भाइ हो, तिम्रो भाइ हो त्यो पनि। को तिम्रो थोला हो?
कान्छो भएर त त्यो
तिम्रो थोला हो त त्यो त। कि तिमीलाई पिट्ला त्यतिको वाला गयो भने बिताल गर्नु, फेरि लोतीको चक्करमा फोन गरेर थल्काउला, बिताल गर्नु। कहाँ हो खन्नी? खन्नी कहाँ हो?
खेतमा गएर खाने, खेतमा।
खेतमा? खेत कहाँ? यहीँ हो?
हाम्रो खेत कहाँ छ? त्यही जा, जहाँ खेत छ त्यही खान्न जा।
ए हुन्छ जान्छु। तिमी नजाऊ है लोती खान हल्काको गल।
ल ल ल, मैले छोडिसकेँ। ल
ए छोडिसक्यौ? तिम्रो थाहा थियो नि त्यो लोती खाने होला, कहाँ गयो?
त्यो त दार्चुला त्यसले फसाएको त अनि मलाई।
ए दालतुला गयो? ए यति देर भइसक्यो, कहाँ गयो यो खेत खन्ने?
म आफै हेर्न जानु के भएको। ओहो, खेत खन भनेको खाल्डो खनिरहेको रहेछ।
खनेको त थुनी खन्दै थिएँ, तिमीले त्यो बोल भनेर थल्काउनु बल त।
खाल्डो खन्ने हो त,
तिमीलाई फोनमा थल्कायो भने मलाई थल्काउँछौ?
मैले सिकेको त्यहीबाट हो नि त।
ए त्यही भएर सिकेका हौ? ए
बुझिनस् कुरा?
बुझेन।
तँलाई भेटेपछि कहाँ छस् त?
कहाँ हुने नि म यहीँ त छु नि।
हो यही भनेको थियो होइन तँलाई।
खन्तु खन्तु
अरे खुट्टा काट। ल हिँड अब घर आइज नि।
हान्न मात्रै जानेछन्।
तेरो केही काम छैन।
अरूले फोनमा गोत्तु भने पनि डलाउँछन्, आइज भने दाँता तोलिदिन्छु भन्दा डराउँछन्, मलाई त नि हान्छन्।
अनि कुटेपछि अनि बर्बाद हुँदैन, त्यही भएर त कार्यक्रममै नआएको नि म।
मलाई के थाहा त, त्यस्तोले डलाउँछौ तिमी, अनि मसित किन डलाउँदैनौ त? मलाई त पिट्छौ त।
यति मोटो थौ, अल्गाको घरको लोती खाइ खाइ मोटो भएको थौ, शरम लाग्दैन तिमीलाई?
घिउ पनि हो,
घिउ पनि खायौ, मिठो मिठो पनिर पनि खायौ, अनि मलाई चाहिँ कहिले पनिर ल्याइदिनौ। अनि एउटा एउटा यो कुर्ता पनि लिएर आयो, यो कुर्ता मलाई देऊ न, यो कुर्ता, यो कुर्ता कति नामो कुर्ता पनि पाए त।
मेरो यस्तो फाटेको लुगा छ, आफ्नो नयाँ नयाँ लाउने,
अनि यो हेर कति लाउनु, त्यो केटीले देखियो दुपट्टा, को केटीले देखियो? हो तिमीले ठग्छौ, तिमीले फोन पनि गर्छौ भने आजकल, आजकल गर्दैनौ फोन, गर्दैनौ?
सब बन्द हो आजभोलि।
तिमीले त्यो साथीले त हो नि, साथीले त भन्थ्यो नि। मलाई कहाँ कहाँ गएर त्यहाँ कहाँ कहाँ गएर चाहिने, त्यहाँ पोखरी कता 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 गएर टिकटक बनाउँछौ।
हेर भरत, त मेरो कुरा सुन,
अनि
मेरो कुरा सुन।
भन त,
अब तैँले केही तेरो केही काम छैन, न खन्न आउँछ तँलाई, न पानी ल्याउन आउँछ। खै जा पानी लिएर आइज जा अब।
पानी कहाँबाट ल्याउने?
जा जा जा, अरे यहाँ ल्याएर जा,
दोधाबाट? दोधाको पानी लिएर आउँछु, दोधाको।
जा पानी लिएर आइज।
तोली पानी, यो दोधाको पानी, दोधाको पानी कति राम्रो थानी, दोधाको पानी कति नामो थानी, लैजाउ नानी पानी बारी बारी जानी, नन्दाली कथली फलु पानी, उति उति फल भने बानी, बाजी बाजी फल भने मैला भन्दा थानी, मैथोली थुन्दाली।
के गर्दैछौ? ओहो, आफै हेर्न जानुपर्छ अब। ओहो, ठाडा खुट्टा लगाइरह अरे, पानी भर्न जाऊ भने ठाडा खुट्टा लाउने?
गीत गाएको नि, कति नामो गीत छ, पुरानो गीत हान्न मात्रै लागेको, पुरानो पुरानो गीत कति नामो गीत छ।
हिँड सरासर घर हिँड, घर हिँड, बोकेर घर हिँड छिटो, छिटो हिँड।
मैथोली थुन्दली कथली भलु पानी भन्ने गीत गाएको। बला बात
काँधमा राखेर फेरि पुग्दैन हिँड, फेरि पुग्दैन हिँड काँधमा राखेर। ल
कसरी हान्छ मेरो दाँत फुलै दुखिसक्यो।
त्यो नयाँ नयाँ कुर्ता धोइदिन्छु म,
नयाँ कुर्ता भइदिनु भयो भने यो माटो जति सबै तिम्रो थालीमा फालिदिन्छु म नि।
नयाँ कुर्ता धोइदिन्छु।
मलाई हान्छन्, मलाई कति जोडले हाने। होइन होइन महाराज, यसलाई जुखाम लागेको छ।
ए ल ठिक छ।
हिजो यसले धेरै जलेबी खायो महाराज, जलेबी पनि चान्दोबाट आएको थियो अरे महाराज, जलेबी।
हो, तातो तातो, हामीलाई केही छैन।
हो महाराज, खै बिहान कता कता पुगेको थियो महाराज, यो ढोल्केवालाले पनि भन्थ्यो अरे महाराज।
ए छिटो लागेर जा, डान्स नगर, नाच्ने काम नगर। यो अर्को को पाल्की हो चक्करी जस्तो, यो चक्र जस्तो यो को अर्को पाल्की हो यो?
हुन्छ महाराज, हुन्छ। यो चक्रे हो महाराज, यो चक्रेको दोस्रो रूप हो।
हो अच्छा। ए के भयो?
महाराज यो त बिरामी भयो, एउटा हो कि दुईटा भयो बिरामी?
को भयो? को भयो बिरामी?
यो महाराज।
अच्छा, कसरी भयो यो बिरामी?
अरे महाराज यसले के खान्थ्यो महाराज? खालि घुइयाँ आलु, आलु घुइयाँ सब्जीमा महाराज, घुइयाँ।
अच्छा,
ल हेर अर्को पनि पल्ट्यो महाराज, यो भूत लाग्यो जस्तो त महाराज, यहाँ त तिनटै पल्टी लाग्यो महाराज।
सबैले आलु र घुइयाँ मात्र खाए यहाँ, आलु घुइयाँ लौकी, त्योभन्दा अरू केही खाएन
अरे महाराज घुइयाँ आलु लौकी, लौकी आलु घुइयाँ, अर्को सब्जी छैन महाराज यहाँ।
बस। अनि अलि पिरो पिरो।
अरे महाराज, यो त सिजन हो, त्यसको खानै पर्यो।
अच्छा, होइन, सागको पनि सिजन।
अरे महाराज
आज आउँछ साग।
के गर्नु महाराज?
यसलाई
हजुर महाराज।
हजुर महाराज,
बेलौरीको पोलिक्लिनिकमा लगेर मजासँग हातखुट्टा बाँधेर यसलाई भर्ना गरिदे र तुरुन्तै अर्को पाल्की खोजेर लिएर आइज।
हुन्छ महाराज, हुन्छ हुन्छ महाराज, हुन्छ। हस् महाराजजी, महाराज की जय हो।
छिटो जा। यता हाँस्दैछ त। ए पाल्की होइन, मैले त तिमीहरूलाई खाना एकदम टनक्कै दिएको छु, यो फुकेको छ त्यो सुकेको छ, किन हो?
अरे महाराज के भनौँ अब, यो त महाराज अर्का घरबाट रोटी खाइहाल्छ महाराज, मैले यहाँ दाल र भात खानुपर्छ महाराज, त्यही भएर यो मोटाको चाहिँ घिउ हालेको रोटी खान्छ महाराज।
अच्छा, घिउ खान्छ।
हो महाराज।
ए यस्तो गलत काम नगरे, साथीलाई पनि दिने गर।
ए सुन त, साथीले दिने बेला खिलाएको त हो नि।
हो, त्यही साथीले गर्दा हो महाराज, अरू त के थियो र महाराज है। त्यसले धन्नै फसाएको नि महाराज। तपाईँलाई कसैले रोटी खिलाउँछ भने नजानु होला महाराज, फोन आइहाल्छ फेरि धम्की महाराज।
मैले छोडिसकेँ, मैले छोडिसकेँ।
ए तपाईँ पनि पहिला पहिला जानुहुन्थ्यो अरे महाराज, भगत बन्नुहुन्थ्यो अरे महाराज, लड्नु भएको थियो अरे एक ठाउँमा हो महाराज।
हो हो हो।
एउटा त्यो बेलडाडी कि को हो त्योसित लड्दै हुनुहुन्थ्यो अरे महाराज। तपाईँ पनि कमको कहाँ हुनुहुन्छ महाराज, तपाईँको पनि छ नि महाराज। महाराज हजुरले पनि त कताबाट ल्याइदिनु भयो महाराज?
ए
बर्दियाबाट।
बर्दिया, बर्दियाबाट वर प्राप्त गरेको मैले।
ए वर प्राप्त त्यहीबाट मगाएर ल्याइदिनु भयो महाराज। वर त आफै हो महाराज, वधु लिएर आउनुभयो महाराज।
खै त त्यो पाल्की खोज्न गएको कहाँ छ अहिलेसम्म?
खै महाराज अब म जान्छु महाराज, कहाँ गयो?
आफै हरायो कि क्या हो त्यो?
म जान्छु महाराज खोज्न।
जाऊ पाल्की खोजेर लिएर आऊ।
हुन्छ महाराज।
कहाँ छ त्यो अहिलेसम्म? कहाँ खोज्ने होला अब पाल्की? चिना हेराएर पाल्की खोज्न जाउँ कि क्या हो?
महाराज
कहाँ जाने होला? ए हो यहाँ पो, ए यहाँ छ, यहाँ छ।
महाराजको जय हो। महाराज बसिबक्स्यो।
अच्छा, ए छिटो, हाम्रो महाराजजीको पाल्की बोक्नुपर्छ। उठ उठ, ल हिँड छिटो हिँड, हाम्रो महाराजजीको पाल्की बोक्नु पर्यो। अरे यता हिँड, यता यता, अरे यता हिँड, यता हिँड, यता म सक्दैन, मैले घिउ खाएँ भने म सक्दिनँ म। यहाँ ल,
आयो महाराज।
यहाँ ए पाल्की यहाँ पहिला त कपाल पालेकोवाला पाल्कीलाई यहाँ बोला।
महाराज त्यसलाई त मैले भर्ना गरेर आएँ।
यहाँ यहाँ, ए यहाँ त, ए पाल्की यहाँ, ए तेरो हात, तेरो कपाल,
महाराज कुरै सुन्दैनन्।
ए चक्करी, तेरो दिमाग घुम्या छ?
होइन म भर्ना गर्न गएको थिएँ महाराज।
भर्ना गर्न आफै भर्ना हुने हो नि,
अरे महाराज के भन्ने, मेरो र चक्रेको एउटै एउटै छ।
त्यही त भने त चक्करी, आफ्नो चक्र सिधा गर।
अरे के भन्ने महाराज, मलाई पनि लागेको छ, चक्रेलाई पनि लागेको लागे हुन्छ। अब गाडी चल्दैन त मैले के गर्ने?
ल हिँड अब पाल्की बोक, ए ल पाल्की सिक, ए गाडी चला छिटो,
गाडी चलाऊ है, गाडी चलाऊ।
अरे गाडी चल्दैन त कसरी आउने रे?
गाडी चला छिटो अब। ए पाल्की राम्रोसँग बोक्न सकिन्
अरे भनेको महाराज, यसलाई मैले सिकाएको महाराज, यो यस्तै गर्छ। ए राम्ररी बोकै अब।
छिटो, मलाई धेरै हतार भइसकेको छ।
ल ल ल महाराजलाई हतार भयो। ए बोक, ए केटा बोक बोक बोक, ए त राम्ररी बोक के,
हस् हस्
यताबाट बोक, ए त पछाडि जान चक्रेनाथ।
एकजना पछाडि जान।
बोक बोक बोक, ए यस्तै होइन, राख राख राख, अगाडि गर,
राम्रोसँग बोक, राम्रोसँग बोक छिटो।
सफा गर।
ल हिँड छिटो। यसो हो। अब मलाई कपिल मुनिको आश्रममा लिएर जा।
महाराज की जय हो, महाराज की जय हो, महाराज की जय हो, महाराज की जय हो।
महाराज की जय हो, महाराज की जय हो।
अब जलभरत बोकेर उफ्रिन थाले। उफ्रिँदै हिँड्छन्, एक कदम हिँड्छन् फेरि उफ्रिन्छन्, एक कदम हिँड्छन् फेरि उफ्रिन्छन्। राजालाई गिराइदिए। पाल्कीमा राजाको टाउको ठोकियो। यो महाराज तपाईँ लोट्नु भएको कि यो चक्रेनाथ लोटेको?
यो पनि उही हो जस्तो छ महाराज।
अरे महाराज, यसको डान्स हिजो देख्नै भएन तपाईँले।
ठ्याक्कै चक्करी हो।
ल ल, ए पाल,
ए पाल्की, ए पाल्की लगेर जाऊ।
हुन्छ महाराज।
आज यसले मलाई यहाँ बाटोका किरा किर्मुला भन्दा पनि सानो सम्झ्यो। हे मनुष्य,
ल जाऊ।
तैँले मलाई हेप्ने? आज तैँले यो गरेको दुष्प्रयासको म तँलाई ठुलोभन्दा ठुलो कडा सजाय दिन्छु। भन्, त को होस्, के चाहेको छस् तैँले?
हे राजा, हे राजा, के को घमण्डी गर्छौ तिमी? एउटा यो सानो राज्यको राजा भए भन्दैमा घमण्ड गर्छौ? म को हो तिमीलाई थाहा छ? यति सानो राज्यको राजा भए भन्दैमा तिमीलाई यत्रो अहंकार, यत्रो घमण्ड। म भरत, यो पृथ्वी भूमण्डलको राजा म भरत। मैले छोडेर यो राज्य छोडेर तिमी एउटा राज्यको सानो राजा भएका छौ। थाहा छ, म चक्रवर्ती सम्राट भरत राजा हुँ। याद गर, मैले राजपाट छोडिदिए। किन भन्दाखेरि सत्यता कहीँ रहेन। सब मानिसमा झुट छ, सब मानिसमा ठग छ, दया मह भन्ने कुरा छैन। त्यसैले मैले सब छोडिदिएँ। त्यसपछि म पशु यौनीमा गएँ। पशु पनि जन्म भएर म पशु बनेर हिँडेँ, तर पशुहरू पनि त्यस्तै देखेँ। मैले पशु पनि छोडेर अहिले म जड भरतको रूपमा चिनिएको छु। केवल म भगवानको अगाडि मात्रै बोल्छु भनेको थिएँ, तर आज बाध्यताले बोल्नु पर्यो। हे रघुगण राजा, के को घमण्ड गर्छौ? ओहो, मैले त गल्ती गरेछु, क्षमा गरिदिनुहोस् मलाई। मलाई पनि सत्सङ्गी ज्ञानी बनाइदिनुहोस्। आखिर यो राज्य केही रहन्छ, क्षमा गरिदिनुहोस् मलाई भनेर आज रघुगण राजालाई भरत राजाले उठाए। राजन हेर, अब यसरी होइन, भगवानको नाम सङ्कीर्तन गर्नुपर्छ, सत्सङ्गी बन्नुपर्छ, हिँड भनेर आज भगवानको सङ्कीर्तन गाउँदै लिएर गए।
जानु पर्ने छोडेर, बाचा बन्धन तोडेर, जानु पर्ने छोडेर, बाचा बन्धन तोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर।
कृष्णचन्द्र भगवानको अहिले सुन्नुभयो।
यो त हात टुटेर हातमा पर्दैन। तिमीलाई ताली ताली उखालिदिँदैन दाइ, दाइ तिमी जाऊ।
यहाँ सुन मेरो कुरा,
तिमीलाई नुहाइदिएको त बिहान नुहाएको छैनौ तिमी। हल्का आदमी तिम्रो काम केही बुझ्दिनँ।
मेरो कुरा सुन।
लौ चामल खाऊ, चामल खाऊ, एक मुठी चामल खाऊ अनि बुद्धि आउँछ।
भने नमान्ने नाइ, म रोटी खान्छु, चामल खान्छु, म घिउ र रोटी खान्छु।
पकाउनु त लु,
म पूजा गर्न गएर बहानामा खाइहाल्छु नि म।
त्यही बेला खाइदेऊ फोनमा त धम्की, तल्ले त्यसले दाँत भाँचिदिन्छु तिम्रो। खुला गर्छौ, मलाई डन्डाले हान्छौ। झन् औँला टुटेन यहाँ, औँला झन् टुटेको
यहाँ सुन, भयो, धेरै कुरा नगर। तँ यो घर छोडेर गइ, अब म तँलाई धेरै राख्न सक्दिनँ। अब यहाँ सुन, पुरै खेतमा पुरै मफलीहरू एकदमै तयारी भइसकेको छ। त्यहाँ चराहरू आएर पुरै खोर्सेर खाइरहेछ। जागेर खेत मजाले हेर्छ।
हात्ती आउँछ।
आयो, हात्ती आउँदैन।
हात्ती आउँछ, आजकल हात्ती आएको।
अरे आउँदैन हात्ती।
हात्ती आयो भने आउँछौ?
हात्ती आयो भने म यहाँ छँदैछु त, हात्ती जस्तो देखिनस्।
ल म जान्छु।
ल।
जान्छु, खालि पित्तन पित्तन। तिमीले रोक न, त्यो फोन गरेर यसलाई यसको दाँत दाँत भात
नाइ, त्यसलाई नभन, मलाई धेरै डर लाग्छ।
त्यसलाई यही आएर गोस्त रोक।
नाइ नाइ नाइ, त्यसलाई नभन, मलाई डर लाग्छ धेरै।
रामजी के चिड़िया रामजी का खेत, खाओ खाओ चिड़िया भर भर पेट।
राम जी की चिड़िया राम जी का खेत, खाओ खाओ चिड़िया भरो भरो पेट। राम जी की चिड़िया राम जी का खेत, खाओ खाओ चिड़िया भरो भरो पेट। खाओ खाओ चिड़िया भरो भरो पेट, खाओ खाओ चिड़िया भरो भरो पेट। राम जी की चिड़िया राम जी का खेत, खाओ खाओ चिड़िया भरो भरो पेट। के गर्दैछ अहिलेसम्म त्यो रामजी की चिडिया पो भन्दैछ त। म आफै हेर्न जानु पर्यो, खै के गर्छ। ए बर अब यहाँ त मैले तँलाई चल्लाहरूलाई भगा पो भनेको थिएँ त, उल्टा रामजीकी चिडिया रामजीका खेत खाओ खाओ चिडिया भन्दो रहेछ।
क्या आफू त अर्का घरमा गएर लोती खान्छ अनि खाऊ खाऊ भन्नु परेन त तलालाई।
म त चिना हेराएर खान्छु नि त।
तिमीलाई तिना बिग्रिएको थियो धन्नै, तिमीलाई दाँत दाँत हालिदिनु।
अनि त्यही त भयो त गल्ती, आफ्नो चिना हेर्नुपर्ने रहेछ। ल यहाँ तँलाई मैले यति धेरै काम गराएँ, यति धेरै सिकाएँ, यति धेरै खुवाएँ, यति धेरै सम्झाएँ, केही गरी पनि मानेन।
बाल।
अब अरू मसँग कुनै पनि उपाय छैन त घर छोडेर गइहाल भाइ।
म दान्न दान्न दाइ, तिमी यताउति पूजा गर्ने बहानाले दान्छौ, लोती ल्याउँछौ, मलाई पनि लोती खिलाउँछौ, म जान्न।
जा ए जा यो घर छोडेर।
तिमीलाई लोती घिउ आइहाल्छ, अनि कुर्ता पनि आउँछ, कुर्ता पनि आउँछ,
आउँछ कुर्ता, कुर्ता पनि आउँछ, फोनमा ब्यालेन्स पनि आउँछ,
आउँछ त,
अनि धम्की पनि आउँछ कहिलेकाहीँ।
अनि धम्की पनि आउँछ। त्यो धम्की आयो भने मलाई म पेटिदिन्छु त्यसलाई। यो मेरो बोली हेर त, यो बोली बोली बोली, यो कस्तो बोली त यी।
ल भयो, धेरै कुरा नगर, तँ यो घर छोडेर गइहाल, अब म तँलाई पाल्न सक्दैन यहाँ।
कहाँ म कहाँ दाइ?
जा भने भन्दैनस्।
आज भरतले आज दाइले भरतलाई निकालिदिए घरबाट। भन्छन्, हेर भाइ, तर म एउटै आमाको गर्भबाट आएको हो, एउटै आमाको कोखबाट आएको हो, तर तेरो भाउजू छ नि, यो अर्काकी छोरी हो। तैँले काम नगरिकन बस्दा त्यसले मलाई धेरै कुरा सुनाउँछ भाइ, त जा यहाँबाट, त यो घर छोडेर जा, भयो त जा भनेर घरबाट निकालिदिए। जड भरत आज वन वन भौतारिएर हिँडेका थिए। त्यसै बेलामा रघुगढ राजा आफ्ना पाल्कीहरूलाई डोलीमा डोली बोकाएर आफू डोलीमा बसेर कपिल मुनिको आश्रमतिर जाँदै, ए डोलीहरू हो, छिटो हिँड।
सँग डर लाग्दैन?
नै नै, मलाई कसैको डर लाग्दैन मुनिवर, यी जानवरहरूको पनि मलाई डर लाग्दैन।
ए अनि यसरी जङ्गलमा किन घुमिराखेका छौ?
म त भगवान नारायणलाई खोज्न हिँडेको मुनिवर।
भगवान यसरी जङ्गलमा घुमेर प्राप्त हुन्छ त?
कसरी हुन्छ त? मलाई उपाय बताउन सक्नुहुन्छ भने बताउनुहोस्, होइन भने मलाई डराउला यताउति गरेर नतर्साउनुहोस् मुनिवर, हजुर पनि जान सक्नुहुन्छ।
होइन। हे बालक, तिमीलाई सजिलो त तिमी आफ्नो घरमा गएर बस आरामसँग। भगवानलाई प्राप्त गर्न तिम्रो बसको बात छैन अहिले।
हे मुनिवर, यो कुरा नगर्नुहोस् मसित। म केवल भगवानलाई भेट्न हिँडेको हो। भेट्न सक्छु या सक्दिनँ मलाई थाहा छैन, तर भगवानलाई नभेटी म जानेवाला छैन।
ओहो, यदि तिम्रो यस्तो दृढ विश्वास छ भने म अलिकति तिमीलाई सहयोग गरिदिन्छु।
हुन्छ, मलाई भगवानलाई भेट्ने सजिलो माध्यम बताइदिनुहोस् हे मुनिवर।
अब म तिमीलाई एउटा द्वादशारी मन्त्र दिन्छु। त्यो मन्त्रलाई तिमीले अनवरत रूपमा जप्यौ भने पक्कै पनि भगवानले दर्शन दिनुहुन्छ।
हुन्छ हुन्छ मुनिवर।
आओ म तिमीलाई त्यो मन्त्र सुनाइदिन्छु।
ओम नमो भगवते वासुदेवाय श्री कृष्णाय गोविन्दाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ल, यो मन्त्र जपेर बस है। यो मन्त्र जपेर बस्यो भने तिमीले पक्कै पनि भगवानको दर्शन पाउनेछौ।
तब नारदजी भन्नुहुन्छ, धन्य हो क्षेत्राणु बालक, यो क्षेत्री बालक यति साहसी छ अरे, धन्य हो यो बालकको साहस देखेर मलाई पनि खुसी लाग्यो। ल बाबु तिमी भगवानको ध्यान गरेर बस, म त हिँडे। नारायण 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 नारायण। अब यो सानो ध्रुव बालक भगवानको ध्यान गर्न लागे। एक महिनामा 21 दिनमा एकचोटि खाया, 21 दिन में एक बार खाया, 21 दिन में एक बार खाया, सिर्फ एक बार, एक बार खाया, 21 दिन में एक बार चावल खाया। देखिए, तब पहला महीना इसी तरह से निकाल दिया। ओम नारायणाय नमो नमः, ओम नारायणाय नमो नमः। एक महीना बिता दिया। जब दूसरा महीना चला, दूसरा महीना में केवल 21 दिन में एक बार फल फूल खाया, फल फूल फल खाया 21 दिन में एक बार। ओम नारायणाय नमो नमः। दूसरा महीना गुजर गया। तीसरा महीने में 21 दिन में एक बार नई नई पलुआ, पलुआ मालूम है जो झाड़ के पलुआ होते हैं, कलीला मुंटा, हाँ, वो पेड़ का कलीला कलीला मुंटा पकड़ के खाने लगे। 21 दिन में एक बार। तीसरा महीने में ओम नारायणाय नमो नमः। चौथे महीने में जाके सूखे पत्ता, पात पपिंगर, सूखे पात पपिंगर खाने लगे चौथे महीने में। ओम नारायणाय नमो नमः। पांचवा महीने में 21 दिन में एक बार जल पिया, 21 दिन में एक बार जल पिया। देखिए 21 दिन में हम तो 2 मिनट 1 मिनट भी लेट हो जाए खाना के लिए तो माँ से लड़ पड़ते हैं, बीवी को गाली देते हैं, खाना दे दो खाना दे दो, है कि नहीं है? हाँ? 21 दिन में एक बार जल पिया पांचवा महीने में। ओम नारायणाय नमो नमः। छठा महीने में 21 दिन में एक बार पिया वायु, हवा को अवरुद्ध कर दिया, हाहाकार मच गया पृथ्वी में, पृथ्वी भूमंडल में हाहाकार मच गया। चिड़िया उड़ते उड़ते गिर रहे हैं, पशु पक्षी ढल रहे हैं, आदमी गिर रहा है, क्या हो गया ये अनर्थ? तो सभी देवी देवता गए भगवान नारायण के पास में, प्रभु ये क्या हो रहा है पृथ्वी में, वायु नहीं है, हवा को सब अवरुद्ध कर दिया, हवा को सब अवरुद्ध कर दिया, रोक दिया, क्या हो रहा है? तब भगवान नारायण ने देखा, अपनी अंतर ध्यान से ध्यान लगा के देखा तो एक छोटा सा 5 बरस का बालक वन में एकलव होके बैठा है। ओम नारायणाय नमो नमः, ओम नारायणाय नमो नमः। एक ही रट की माला लगा रखी है। अगर भक्त सच्चा होना तो भगवान खुद ब खुद आते दर्शन देने के लिए, जाने की जरूरत नहीं है भगवान के पास में। भक्त सच्चा होना चाहिए। हाँ? तब भगवान ने कहा, ओहो मुझे जाना पड़ेगा, इस बालक को दर्शन देना पड़ेगा। तो उसी समय नारायण भगवान वहां पे आ गए वो बालक के सामने में, और बालक बैठा है। ओम नारायणाय नमो नमः, ओम नारायणाय नमो नमः। जब ध्रुव बालक ने आंख खोला तो देखा भगवान को आगे उठा, ध्रुव बालक खड़े हो गया। तब बोलने की शक्ति नहीं है उस बालक ने, जान नहीं है, शक्ति नहीं है बोलने का। तब भगवान ने अपना पंचजन्य शंख गाल में स्मरण करा दिया, तो पुनः शक्ति आ गई। तो कहने लगा, भगवान
प्रणाम।
आइस बालक, म तिम्रो यो अघोर तपस्याबाट अत्यन्तै प्रसन्न भएको छु। भन, के वरदान माग्छौ माग।
नहीं नहीं प्रभु, मलाई केही चाहिएन। हजुरको दर्शन पाए म भाग्य धन्य भए, म कृतज्ञ भए प्रभु, मलाई केही चाहिएन।
हे बालक,
तिमीले कति पनि सङ्कोच नमानेर मलाई जे माग्न चाहन्छौ म तिमीलाई दिन तयार छु।
नै नै प्रभु, मलाई केही चाहिँदैन, हजुरको दर्शन पाए म खुसी छु प्रभु।
त्यसो भए जब भगवानले भन्नुभयो, भगवान कहते हैं बोल तुझे क्या चाहिए, जो मांगेगा मैं दूंगा। तो बालक का होश उड़ गया। भगवान का रूप ऐसा है, देखिए भगवान को देखते ही आदमी जो मांगने के लिए बैठता है ना वो सब भूल जाता है। तो बालक कहने लगा नहीं नहीं मुझे कुछ नहीं चाहिए भगवान, आपका दर्शन हो गया, मैं धन्य हो गया, कुछ नहीं चाहिए। तो भगवान कहते हैं नहीं नहीं तुझे मांगना है, तू मांग, क्या चाहिए तुझे को? वो बोलता है नहीं नहीं। तो भगवान ने कहा ठीक है, तुझे मैं 32,000 वर्ष तक इस पृथ्वी भूमंडल में तू राज करेगा, तेरे नाम से चलेगा ये राज्य पूरा पृथ्वी भूमंडल, और उसकी बाद भी मैं तुझे एक लोक निर्माण कर रहा हूं, वो लोक आकाश मार्ग में है। तू जब मर जाएगा तो ध्रुव बालक के नाम से चिना जाएगा, ध्रुव तारा के रूप में तू पहचान होगा तेरा। अभी भी आकाश में दिखा जाता है ना, मालूम है कि नहीं ध्रुव तारा? ध्रुव तारा थाहा छ? ध्रुव तारा आकाशमा देखिन्छन् अहिले पनि। यो ध्रुवको हो, त्यो ध्रुव तारा हो। हेर्नु त भगवानले कहा, भगवानले भन्नुभयो तिमी आकाशमा पनि ध्रुव ताराको रूपमा चम्किने छौ सधैँ भनेर भगवानले आशीर्वाद दिनुभयो। तब ध्रुव बालक भन्छ, हे प्रभु मेरो आमा पनि हुनुहुन्छ, मेरो आमालाई पनि एकचोटि दर्शन दिनुहोस् न प्रभु, मेरी आमा बुढी हुनुहुन्छ, जाउँ न प्रभु मेरो आमालाई दर्शन दिनुहोस् भनेर भगवानको कान्छी औँला समात्नुभयो ध्रुवले। कान्छी औँला समातेर आफ्नो आमालाई दर्शन गर्नका लागि, आमालाई दर्शन दिलाउनका लागि लिएर जानुभयो।
ओम नमो भगवते।